आजका प्रमुख अतिथि, आशाका केन्द्रबिन्दु र सामान्य प्रशासन मन्त्री।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सामान्य कुमाल मित्रहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण कुमाल समुदायका व्यक्तित्वहरू र अन्य सम्पूर्ण महानुभावमा म अभिवादन व्यक्त गर्छु। मलाई आज सम्मान गर्ने कार्यक्रम बनाएर बोलाउनु भयो, त्यसको निम्ति म आयोजक कुमाल समुदायप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 2064 सालको संविधान सभामा शारदा कुमालजी र मसँगै काम गरे। अल्पसंख्यक तथा सीमान्तृत समुदायको हक अधिकार संरक्षण समितिको म सभापति त्यतिखेर र त्यतिखेरको संविधान सभाको पहिलो मस्यौदा प्रस्तुत गर्ने समिति र सर्वसम्मत मस्यौदा प्रस्तुत गर्ने समितिको म सभापति। संविधान पहिलो संविधान सभाले दिन सकेन, अलिअलि मेरो पनि मन मरेर गयो, म चुनाव लड्न छोडिदिएँ। म 2048 सालदेखि नै तत्कालीन प्रतिनिधि सभाको म सदस्य भएर पटक पटक मैले काम गरेको छु। कुमाल समुदायको इतिहासलाई हेर्नु हो भने आदिमकालदेखि नै महत्त्व र भूमिका रहेको, यसमा कुनै दुई मत छैन। चाहे महादेवको समय होस् या त्यसपछिको, वंश खोज्दै जानुभयो भने पार्वती पनि कुमाल समुदायसँग जोडिन्छ। त्यस कारणले गरिमा पनि छ, महत्त्व पनि छ। अहिले अल्पसंख्यक पछाडि परेको, आफूलाई कमजोर ठान्ने, आफ्नो पहुँच भएन भन्ने ठान्ने र कहीँ अरूले हेपेर त हामीलाई यति तल पुर्याइदिएको भनेर पनि कतिपय बुझ्ने गरिन्छ। पहिला पहिला माटोको भाँडा बनाउँदै अनि त्यसबाट चाहिँ मात्र हाम्रो जीविका हुन सक्छ र माग गर्दा पनि के माग्ने भन्दाखेरि सहज तरिकाले माटो चाहिँ पाइयोस् र दाउरा पाइयोस् भनेर माग गर्ने। म देशभरि विभिन्न ठाउँमा जाँदाखेरि के माग चाहियो भनेर यही कुरा भन्ने। अनि त्यसपछि चाहिँ हामीले बनाएका चिजहरू बिक्री चाहिँ होस्, बिक्री भएन भने गुजारा चलाउन गाह्रो हुन्छ। अब तपाईँहरू यहाँ भन्नुहोस्, त्यसैबाट हामी श्रेष्ठ हुन सक्छौँ। अहिले आधुनिक युग आइसक्यो, प्लास्टिकले कति कुरा छोइसक्यो, एल्युमिनियमले छोइसक्यो, तामा पित्तलले अगाडि लिइसकेको स्थितिमा समय परिवर्तनसँगै हामी परिवर्तन हुन सक्छौँ कि सक्दैनौँ? यदि समय परिवर्तनसँग हामी परिवर्तन हुन सकेनौँ भने कसैले हामीलाई बाहिर माथि तानेर, क्रेनले तानेर माथि पुर्याउँदैन, हामी तल चाहिँ भाँसिएर समाप्त हुने तहमा जान्छौँ। त्यसकारण मैले भन्ने गरेको छु कि हरेक क्षेत्रमा श्रेष्ठता कायम गर्नुहोस्। आज शाखा अधिकृत हुनुभएको छ, सम्मान गर्नुभएको छ, राजनीतिमा मलाई सम्मान गर्नुभएको छ, कोही इन्जिनियर होलान्, कोही डाक्टर होलान्, कोही चाहिँ प्राध्यापकहरू हुनुहुन्छ होला। हरेक क्षेत्रबाट तपाईँ अगाडि बढ्नुभयो भने निराश बन्नुहुन्न।
मलाई लाग्छ। 16औं शताब्दीमा अहिले लेख्नुहुन्छ होला, म पण्डित लेख्छु, पहाडमा धेरैजसो कुमाल लेख्नुहुन्छ, तराईमा कुम्हार लेख्छन् र पण्डित लगायतका अरू थरहरू पनि छन्, कहीँ कहीँ चौधरी पनि छन्। र संसारका विभिन्न ठाउँमा विभिन्न थरले चाहिँ परिचित छ। मलाई एउटा सम्झना आउँछ, मैले किताब पढ्दै जाँदा 16औं शताब्दीमा चाहिँ, अहिले त भारतमा पर्छ, त्यतिखेर त भारतवर्ष सबै सम्पूर्ण एउटै थियो। त्यतिखेर एउटा राजाले त्यतिखेर चाहिँ पूजापाठ गर्नेलाई मात्र पण्डित भन्ने चाहिँ चलन थियो। एउटा राजाले आफ्ना राज्यभित्रका सम्पूर्ण पूजापाठ गर्ने ब्राह्मणहरूलाई बोलाएर सोधे, ल म एउटा प्रश्न सोध्छु ठुलो सभामा, त्यसको जवाब चाहिँ मैले छिटो चाहन्छु। र सोधे, आज सूर्य कतातिर फर्केको छ? आज सूर्य कतातिर फर्केको छ? त्यसपछि सबैले भने, त्यतिखेर दुईचोटि बस्ने, अहिले पनि मर्निङ र चाहिँ 12 बजेको खाना खाइसकेपछि बस्ने थियो। र भने कि अब अहिले बिहानी सत्रमा जवाब दिन्नौ, बेलुकीको सत्रमा म जवाब दिन्छु। सबैले एकमत भएर पूजापाठ गर्ने पण्डितहरूले भने। त्यसपछि सबै गइसकेपछि अनि एकजना कुमारले, महाराज यति सजिलो प्रश्नको उत्तर पात्रो हेरेर अनि अर्को सत्रमा जवाब दिनुपर्छ, मेरो सुझाव छ, म अहिले भन्छु। सबै गइसकेपछि एक्लै भने, आज चाहिँ सूर्य उत्तरायण छ भने। त्यसपछि ल तिमी चुप लगाएर बस एकछिन भने। फेरि दोस्रो सत्रमा आएपछि सबैलाई भने, ल के भयो भने, सबै पात्रोले उत्तरायण छ भनेर लेखेको छ। त्यसो भए तिमीहरूले पात्रो हेरेर भन्यौ र छेउमा राखेर भने, उनले त मुखले नै भन्यो, पात्रो पनि हेर्नु परेन। भनेपछि आजदेखि यिनीहरूभन्दा पनि बढी चाहिँ जानकार भएकोले गर्दाखेरि पण्डित भनेर चाहिँ सुरुवात गरेर थरै पण्डित सुरु भयो। त्यसकारण म अहिले पनि भन्छु, चाहे जहाँ रहनुहोस्, स्थानीय निकायमा रहनुहोस्, चाहे माथिल्लो तहमा राजनीतिक पार्टीहरूमा रहनुहोस्, चाहे प्रशासनिक ठाउँहरूमा रहनुहोस्, चाहे शैक्षिक ठाउँमा रहनुहोस्, राम्रो पढ्न सक्ने चाहिँ त्यहाँभित्र चाहिँ विद्यार्थी निक्लिनुहोस् त कसले तपाईँलाई पछाडि पार्छ? राम्रो प्रशासनिक दक्षताको साथमा काम गर्नुहोस्, कसले तपाईँलाई पछाडि पार्छ? राम्रो इन्जिनियर बन्नुहोस्, कसले पछाडि पार्छ? वा राम्रो प्राध्यापक बन्नुभयो भने अथवा सबै क्षेत्रमा तपाईँ जानुभयो भने श्रेष्ठता त कायम भएर जान्छ। तर खुम्चेर चाहिँ बस्नुभयो भने अब मैले केही गर्न सक्दिनँ, मलाई केही गर्नु छैन, मेरो भविष्य अन्धकार छ भन्ने हो भने जीवन समाप्ततिर जान्छ। त्यसकारण त्यो बाटो नरोज्नुहोस्। मैले पनि मन्त्री हुँदाखेरि मलाई इन्टरभ्यू लिएको थियो, म टेलिभिजनमै बोलेको हुँ। सात सातचोटि मन्त्री भएका मान्छेसँग तपाईँ काम गर्दा जाँदै हुनुहुन्छ क्याबिनेटमा, तपाईँको के क्षमता छ, के अनुभव छ? र मैले भने मेरो क्षमता र अनुभव म त्यहीँनिर गएर देखाउँछु। र अहिले क्याबिनेटमा जब मैले सुरु गरेँ, मलाई कति मन्त्रीज्यूहरूले, म त सिनियर मन्त्री हुँ, मेरो कुरा तपाईँले मान्नुपर्छ, जे भने त्यही मान्नुपर्छ भने। मैले भने मसँग तर्क गर्नुहोस्, मसँग जित्नुहोस्, तपाईँलाई मान्न म तयार छु। मलाई जित्न सक्नु भएन भने, मैले तपाईँलाई जितेँ भने तपाईँले मान्न तयार हुनुहुन्छ, हुनुपर्छ। त्यसैले गर्दाखेरि यहाँहरूले देख्नुभयो 17 महिनाको लडाइँ पश्चात, क्याबिनेटमा 1.5 महिनाको छलफल पश्चात, संसदमा 1 वर्षको छलफल पश्चात निजामती सेवा ऐनको चौथो संशोधन पारित भएको छ। आज देशको निम्ति माया नगर्नेहरूलाई र म त देशको निम्ति के यो देशमा मलाई पाल्न सक्दैन भनेर आफूलाई चाहिँ हात्तीको खोराकी खाँदाखेरि पनि नपुग्ने गरिकन कतिपय चाहिँ अब मलाई खुराकी दिने परदेश छ भने परदेश रोज्नेहरूलाई मैले बाई बाई गर्नुपर्छ मैले भनेको, देश रोज्नेलाई स्यालुट गर्नुपर्छ भन्ने। र देशको माया प्रधानमन्त्रीलाई भएन, देशको माया प्रधान न्यायाधीशलाई भएन भने, देशको माया सभामुखलाई भएन, मन्त्रीलाई भएन, सभासदलाई भएन भने सडकमा चना चटपटे बेचेर गुजारा गर्ने, फुटपाथमा तरकारीदेखि लिएर साना साना व्यवसाय गर्ने, उद्योगमा काम गर्ने मजदुरहरू, खेतमा काम गर्ने श्रमिकहरू, देश तिमीहरूले बिगार्यौँ भनेर भन्ने अधिकार कसैलाई हुँदैन मैले भने। त्यसै कारणले म भन्न चाहन्छु, जसले जति जिम्मेवारी लिएको छ, राम्रो काम गरेको छ भने स्यालुट गरेर सम्मान गर्नुपर्छ, नराम्रो काम गरेको छ भने दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ। त्यस कारणले जिम्मेवारी र दायित्व लिनुपर्छ भन्ने मलाई लागिरहेछ। यही सन्दर्भमा म भन्न चाहन्छु, अहिले मैले आफ्नो कुरा चाहिँ सङ्कटमा पर्दा जनताको सामु मात्र होइन, सम्माननीय राष्ट्रपतिज्यू समक्ष पनि मैले आफ्नो कुरा प्रष्टसँग राखेँ। राष्ट्रको परिभाषा इतिहासको कालखण्डमा भएको परिभाषा होइन, नयाँ परिभाषा खोज्नुपर्छ राष्ट्र र राष्ट्रियताको परिभाषा, र त्यो परिभाषाले समृद्धिमा पुर्याउँछ। त्यसै कारणले मैले भूपू नेपालीबाट नेपाल बन्दैन भनेको। नेपाली नागरिकता मात्र लिएर चाहिँ नेपाली हुँदैन, नेपाली भावना पनि हुनुपर्छ र नेपाली हुँ भनेर नेपालको निम्ति कर्तव्य पनि पुरा गर्नुपर्छ। भावना पनि नबोक्ने, कर्तव्य पनि नबोक्नेहरूले कहिलेकाहीँ त यो देशै टुक्राउँछु भन्छन्। हामी के भन्छौँ? मैले त भन्छु देश टुक्राउन चाहनेहरूको टाउको पनि टुक्रिन सक्छ। यो सावधानीपूर्वक चाहिँ गलत बाटोमा नलाग्नु होला भनेर पनि म भन्छु, गौरवको साथ भन्छु, किनभने मलाई नेपालप्रति माया छ, नेपालीप्रति माया छ र यहाँको दुःख सङ्कट सबै हामीले हर्ने, हामीले हर्ने हो र हामीले हरेको दुःख कष्टबाट यो देशको समृद्धि हाम्रो कारणले हुन्छ। यो देशको समृद्धि अरूको सामनेमा मुख आँ गरेर वा हात थापेर यो देशको समृद्धि हुँदैन। हामीले आफ्नो पौरखले यो देश निर्माण गर्ने हो। त्यस कारणले यस अभियानमा लागौँ भन्ने मलाई लागिरहेछ। अर्कोतिर संविधान सभाबाट संविधान आउँछ, अल्पसंख्यक पिछडिएका समुदाय, जाति जनजातिलाई पनि को भावनालाई पनि बोक्ने गरी आउँछ, तर उग्र जातीयवाद मात्रै बोक्ने, उग्र क्षेत्रीयवाद बोक्ने, उग्र आत्मकेन्द्रित विचार राख्ने वा अरूले बोकाइदिएको भारी बोक्नेको यो संविधानमा गुन्जाइस हुँदैन, हुँदैन। त्यसै कारणले गर्दाखेरि समावेशी आयोग लगायतका प्रावधानहरू राखेर पनि अगाडि बढ्ने, समन्वय गरेर अगाडि बढ्ने दिशातर्फ संविधान सभा केन्द्रित छ। हामी आशावादी पनि छौँ। अर्कोतिर यो संविधान जारी हुनासाथ स्थानीय निकायको निर्वाचन तुरुन्तै हुन्छ। निर्वाचन भएपछि कतिपय पूर्व जनप्रतिनिधि र युवाहरू होइन, मेरो पालोमा त चुनावै नआउने हो, जिम्मेवारी नै नपाउने भए कि भन्ने यो छोडिदिनुहोस्। यो राष्ट्रको भित्रको यो अस्थिरता र संविधान निर्माणको सन्दर्भमा लामो समय लागेको कारणले गर्दा चाहिँ कतिपय प्रश्नहरू उब्जिएका छन् र ती प्रश्नहरू संविधान निर्माणसँगै समाधान भएर जान्छन्। नमिलेको कुरा भविष्यमा मिलाउने हो। सम्पूर्ण एकैचोटि 32 लक्षणले युक्त चाहिँ कुनै कुनै बच्चा मात्रै जन्मिन्छन्। संसारको कुनै पनि संविधान कुनै पनि असहमति बिना जारी भएको छैन। सर्वसहमति बिना संसारको कुनै पनि संविधान जारी भएको छैन। त्यस कारणले बहुमत बहुसंख्यक जनप्रतिनिधिको भावना र जनताको भावना समेट्ने गरिकन संविधान आउँछ। र यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, हरेक विषयमा यहाँहरूलाई लागेको छ भने मबाट पनि केही सल्लाह र सुझावको आशा अपेक्षा राख्नुहुन्छ भने जुनसुकै बेला पनि मबाट मैले सक्दो सहयोग गर्नेछु, सल्लाह दिनेछु, सुझाव दिनेछु र काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अगाडि बढ्न र हामी समुन्नत भविष्यको निम्ति, समृद्ध नेपाल निर्माणको निम्ति र यो समाजलाई परिवर्तनको दिशामा अगाडि मिलेर हामी चाहिँ गर्न म तयार हुनेछु भन्ने कुरा राख्दै मलाई फेरि पनि सम्मानित गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्दै बिदा दिन चाहन्छु। हस्, धन्यवाद।